यहाँहरू सबैलाई तपाईहरू मार्फत समस्त सिक्किमका आदरणीय जनता जनार्दनलाई यो साँझ प्रेस वार्ता मार्फत म दुई कुरा राख्न गइरहेको छु। तपाईहरू सबैलाई आज सूचना भइसक्यो कि यो लोकसभाको चुनावको परिणाम तपाईहरूले थाहा पाइसक्नु भएको छ र सत्तारूढ पार्टी सिक्किम क्रान्तिकारी मोर्चाका सांसद उम्मेद्वार श्रीमान इन्द्रहाङ सुब्बाज्यू विजय हुनुभएको छ र उहाँलाई हाम्रो पार्टीको तर्फबाट हामी धेरै धेरै बधाई टक्राउन चाहन्छौँ। र आदरणीय सिक्किमका जनता जनार्दनले यति बेसी माया हामीलाई दिनुभयो जो चाहिँ हामीले अपेक्षा गरेको थिएनौँ। म हृदयबाट जति पनि जनताहरूले मतदाता हाम्रो पक्षमा दिनुभयो उहाँहरूलाई हृदयबाट म नमन पनि गर्छु र धन्यवाद दिन चाहन्छु। तपाईँहरूले यो समयमा यस्तो परिस्थितिमा जुन प्रकारको मतदान हाम्रो पक्षमा दिनुभयो यसलाई हामीले ऋण हो, यो एउटा ठुलो ऋण हो, हामीले तिरेर तिर्न सक्दैनौँ। हुन त चुनावको मैदानमा हामी 14 जना उम्मेदवारहरू थियौँ र सबै जनताले जति पनि उम्मेदवारहरूलाई भोट दिनुभयो उहाँहरू पनि धन्यवादको पात्र हुनुहुन्छ। साथै साथै जति पनि उम्मेदवारहरू हुनुहुन्थ्यो अन्य 13 जना मसँग लगायत 13 जना थियौँ, जम्मा 14 जना थियौँ। उहाँहरू सबै उम्मेदवारहरूलाई पनि भविष्यमा उहाँहरूको यसरी नै सिक्किमको समाजमा राजनीतिमा संलग्न भएर सिक्किमलाई सेवा दिनुहुन्छ भन्ने म भरोसा राख्छु। चुनावमा हार पनि हुन्छ, जित पनि हुन्छ, तर चुनाव जित्नु र हार्नुमा राजनीति अन्त हुँदैन। मेरो जीवनलाई नै तपाईँले हेर्नुभयो भने मैले 40 वर्ष राजनीति गरेँ। अहिलेसम्म मैले 40 वर्षको राजनीतिमा चुनाव जित्ने राजनीति मैले कहिले पनि गरेको छुइनँ। र यसपालि प्रथमपल्ट हो म कुनै क्षेत्रीय पार्टीको टिकट पाएको, यो मेरो प्रथमपल्ट हो। सिटिजन एक्सन पार्टीको मैले उम्मेदवार पाएँ, जसमा पार्टीको लागि म एकदमै धन्यवाद दिन चाहन्छु। उहाँले मलाई लोकसभाको उम्मेदवारको रूपमा मौका दिनुभयो र मैले आफ्नो यथेष्ट कोसिस गरेँ, जसमा मलाई कुनै प्रकारको पश्चाताप छैन। र जनताले जुन चाहिँ माया स्वरूप जुन चाहिँ मेरो पक्षमा भोट दिनुभयो यो त एकदमै अभूतपूर्व एउटा रेकर्ड नै जस्तो हो। मलाई लाग्छ कि यो लोकसभा चुनावको जुन चाहिँ परिणाम आयो, अब कम्पेयर गर्दाखेरि कम्पेरिटिभ स्टेटमेन्ट हामीले लिनु हो भने अहिले भर्खरै टुङ्गिएको एसेम्ब्लीको इलेक्सन रिजल्टलाई हेर्नुभयो भने एसकेएम पार्टीले 32मा 31 सिट जित्दाखेरि 2,35,000 भोट प्राप्त गर्नुभयो, 58%। र सँगसँगैमा दोस्रो स्थानमा रहेको एसडिएफ पार्टीले 1,05,000 भोट प्राप्त गर्नुभयो भने हामीले हाम्रो त कलिलो पार्टी 15-16 महिनाको मात्र पार्टी हो, जसले चुनाव पनि लडेको छैन। हामी कलिलो एउटा बालक जस्तो हौँ र 15-16 महिनामा भए पनि 23,000 हामीले भोट पायौँ, 6% हामीले भोट पाएका थियौँ। तर अर्कोपट्टि तपाईँले जुन चाहिँ आज लोकसभाको हामीलाई दिएको मतदानलाई हेर्नु हो भने 2,35,000 जुन पार्टीले मतदान प्राप्त गर्यो, 31 सिट प्राप्त गर्यो, त्यो घटेर इन्द्रहाङज्यूको पक्षमा 1,56,000मा अहिलेसम्मको जो रिजल्ट आएको छ त्यसमा ब्यालेटको चाहिँ एड भएको छैन, जो इभिएमको रिजल्ट त्यसरी छ, 1,56,000 उहाँले पाउनुभएको छ भने म आफै सिटिजन एक्सन पार्टीले 78,666 दोस्रो स्थानमा छु र तेस्रो स्थानमा एसडिएफका पिडी राई 75,400 कति हुनुहुन्छ, 10 त 64 त दोस्रो स्थानमा हामी पुग्यौँ। र यो जुन चाहिँ जो हामीले मतदानलाई कम्पेयर गर्दाखेरि म वर्तमान सरकारलाई यहाँ अलिकति जागरुक गराउन चाहन्छु, सचेत गराउन चाहन्छु। तपाईँले 31 सिट, 32मा 31 सिट पाउनुभयो एसेम्ब्लीको मतदानलाई हेर्नुहोस्, तर लोकसभाको जुन चाहिँ मतदानलाई तपाईँले कम्पेयर गर्नुभयो भने जनता 80,000 भोट कम्ती भएको छ तपाईँ एसकेएमको भोटमा लोकसभामा भने एसडिएफकोबाट 30,000 भोट कम्ती भएको छ। त्यो भोट सिटिजन एक्सन पार्टीको पक्षमा आएको छ र अहिले अझै ब्यालेटको यहाँ टोटल भइसकेको छैन। र हामी आशावादी छौँ कि सरकारले यो मतदानको रिपोर्टलाई हेरेर तपाईँले सही काम गर्नुहुनेछ आफ्नो 5 वर्षको कार्यकालमा। र तपाईँहरूलाई यो मार्फत यो सूचना दिन चाहन्छु, सिक्किममा छुटपुट घटनाहरू भएको सुनिँदैछ, दङ्गा फसाद भएको, जुमसालगारीमा, पोक्लो कामरामा, कसैको घरमा ढुङ्गा हानेको, यस्तो हिंसाको कार्यक्रम नहोस्, किनभने तपाईँ आज एब्सोल्युट मेजोरिटीमा हुनुहुन्छ र सरकारले यो तपाईँहरूको जिम्मेवारी हो। प्रत्येक जनताको जीवन र सम्पत्तिको सुरक्षा दिने तपाईँहरूको जिम्मेवारी हो। र सिक्किममा हिंसा कुनै प्रकारको नहोस्। जो पूर्वकालको सरकारहरूले जुन बाटो अपनाएको थियो त्यो समयमा भने म आशावादी छु र मेरो अनुरोध पनि छ वर्तमान सरकारलाई सिक्किममा कुनै प्रकारको हिंसा नहोस्। र प्रजातन्त्र हो, प्रजातन्त्रमा हार हुन्छ, जित हुन्छ, तर राजनीति यहाँ अन्त हुँदैन। र म विश्वास गर्छु सिक्किमको जनताले जुन चाहिँ भरोसा लिएर सिटिजन एक्सन पार्टीको पक्षमा जुन चाहिँ भोट दिनुभयो, सिक्किमको जनताले भविष्यलाई एउटा निर्देशन गर्नुहुँदैछ, उहाँले मार्ग देख्नुहुँदैछ। सिटिजन एक्सन पार्टी अब भरोसाको एकमात्र विकल्प रहेको यसले देखाउँदैछ। किन भन्दा जुन चाहिँ विधानसभाको आँकडा र लोकसभाको आँकडालाई तुलना गर्नुभयो भने सिटिजन एक्सन पार्टी अब सिक्किमको जनताको लागि अगाडि आउनुपर्नेछ। र एज अ यसको पार्टीको म अध्यक्षको हैसियतमा म सिक्किमको आदरणीय जनतालाई भरोसा दिन चाहन्छु, हामीले राजनीति गरेको केवल सत्तामा जानु र मौज मस्ती गर्नु होइन। जति हिजोसम्म सिक्किम र सिक्किमे जनताको लागि हामी मर्दै थियौँ, हामी लुटिँदै थियौँ, हामी कुटाइ खाँदैछौँ, अनेक घटनाहरू हाम्रो जीवनमा भयो, तर हामीले सिक्किमको लागि जहिले पनि आवाज उठाइरह्यौँ भने अब म व्यक्तिगत रूपमा तपाईँहरूलाई म भन्न चाहन्छु तपाईँहरूको मार्फत कि आजसम्म म सिटिजन एक्सन पार्टीको अध्यक्ष हुँ। जुन प्रकारले विधानसभामा अथवा लोकसभामा हामी पराजित भएको छौँ, मेरो अध्यक्षतामा भएको, मेरो नेतृत्वमा भएको, त्यसकारण यसलाई म नैतिक जिम्मेवारी लिन्छु। मेरो नेतृत्वले नैतिक जिम्मेवारी लिँदै आज प्रेस मिडियाको मार्फत समस्त सिक्किमका जनतालाई म घोषणा गर्दैछु कि आज मेरो मोरल रेस्पोन्सिबिलिटी लिँदै म अध्यक्ष पद पार्टीलाई त्याग गर्दैछु, अध्यक्ष पदबाट म त्याग्दैछु। र पार्टीको निर्णय के हुनेछ, पार्टीले चाँडै नै यो चुनावको सबै कुरालाई समीक्षा लिएर एउटा लिडर काउन्सिल कन्स्टिट्युट हुँदैछ। त्यो लिडर काउन्सिलमा लगभग 1000भन्दा बेसी लिडरहरूको एउटा सङ्गम, एउटा के अरे एउटा ग्रुप हुनेछ। सबै क्षेत्रमा त्यसको प्रतिनिधित्व दिने लिडरहरू हुनेछ र त्यो लिडर काउन्सिलले मेरो इस्तिफालाई अथवा शीर्ष नेताले इस्तिफालाई स्वीकार गर्दै भविष्यको रणनीति पार्टीले के गर्नेछ त्यो पार्टीमाथि म जिम्मेवार दिन चाहन्छु। किनभने हेर्नुहोस्, राजनीति हो, प्रजातन्त्र हो। सिक्किम हामी देश र प्रजातन्त्र साटेको परिस्थिति हो। राजनीतिक हाम्रो परिस्थितिमा आजसम्म हेर्छौँ हामी कतिवटा पार्टीका नेताहरू पार्टी जन्मेदेखि अध्यक्षहरू उहाँहरू नै हुनुभयो र उहाँहरू नै अन्त हुन्जेलसम्म पनि उहाँहरू नै अध्यक्ष कोही हुनु पाउँदैन। प्रजातन्त्रमा त्यस्तो हुनु हुँदैन। नैतिक जिम्मेवारी भन्ने राजनीतिमा हुनुपर्छ। जब मोरल रेस्पोन्सिबिलिटी कुनै लिडरमा छैन भने त्यहाँ प्रजातन्त्र फस्टाउन सक्दैन, किनभने सङ्गठन नै कुँजे हुन्छ। सङ्गठन नै कुँजे भएपछि त्यो नेताको हैकमवाद चल्छ। त्यसकारण सिक्किममा यो तितो अनुभव छ र म पार्टीको अध्यक्षको हैसियतमा मैले पार्टीलाई खुल्ला यो स्वतन्त्र दिन्छु, तपाईँले खुल्ला रूपमा अब नयाँ नेता चुन्नुहुनेछ भन्ने म पार्टीमाथि भरोसा गर्छु।
र विशेष गरी आजको जो लोकसभाको चुनाव होस् या विधानसभाको चुनाव भयो, यो चुनावहरूमा इलेक्सन कमिसन अफ इन्डिया लगायत सिक्किमका इलेक्सन विभाग लगायत समस्त 6वटा जिल्लाका आरओहरू अथवा चुनाव पोलिङमा जति पनि खट्नुभएका कर्मचारीवर्गहरूलाई सबैलाई म हृदयबाट पार्टीको अध्यक्षको हैसियतमा र लोकसभाको उम्मेदवारको हैसियतमा म बधाई दिन चाहन्छु कि सिक्किममा जो चुनाव सम्पन्न भयो एकदमै सफलतापूर्वक सम्पन्न भयो, यसमा कुनै दुई मत छैन र शान्तिपूर्वक सम्पन्न भयो। यसमा सबै जति पनि मतदाताहरूले खुलेर शान्तिपूर्वक चुनावमा भाग लिन सके। यो देशको लागि एउटा राम्रो सङ्केत हो। जबसम्म प्रजातन्त्रमा जनताले शान्तिपूर्वक मतदानमा स्वतन्त्र भएर भाग लिनु पाउँदैनन् तबसम्म प्रजातन्त्र एकदम राम्रो हुन सक्दैन। जब प्रजातन्त्र राम्रो भएन भने देशलाई नोक्सान हुन्छ र म आशा गर्छु भविष्यमा पनि यसरी नै सिक्किममा शान्तिपूर्वक चुनावहरू सम्पन्न हुनेछ। र अन्तमा गएर म पार्टीका समस्त कार्यकर्ताहरूले कति दुःख गरेर हामीले भन्नुपर्दा म आफै लोकसभाको उम्मेदवारको हैसियतमा मैले सिक्किममा एउटा होर्डिङ पनि लाउन सकिनँ। मैले एउटा उम्मेदवारको हैसियतमा एउटा अपिल पत्र पनि मैले मतदाताहरूको अगाडि लानु सकिनँ। भनेको जस्तो मैले कुनै एउटा चुनावी एउटा सभा पनि मैले गर्नु सकिनँ। र पनि पार्टीको कार्यकर्ताहरूले खटेर र जो मतदाताहरूले मलाई विश्वास गरेर माया गरेर जुन विश्वासको मत तपाईँहरूले दिनुभयो, समर्थन दिनुभयो, त्यो मेरो लागि जिन्दगीको सबैभन्दा ठुलो विषय हो। र म आशा गर्छु जो विश्वास तपाईँले मलाई दिनुभएको छ, यो विश्वासलाई म कहिले पनि खेरो जाने दिनु छैन। यो मेरो प्रतिबद्धता हो, सङ्कल्प हो। र आउने दिनमा सायद मेरो जिन्दगीको अर्कै खालको राजनीति हुन्छ होला। म राजनीतिमा रहे तापनि म सिक्किम र सिक्किमेलाई कहिले पनि मेरो जबसम्म मेरो प्राण रहन्छ म सिक्किमको जनताको लागि जहिले पनि म लडिरहनेछु। र हाम्रो पार्टी मैले भनिसकेको छु मेरो चुनावमा सिटिजन एक्सन पार्टी मेरो जीवनको अन्तिम पार्टी हो। र यो पार्टी नौलो पार्टी छ। यो पार्टीमा सबै नयाँ नेताहरू हुनुहुन्छ र नयाँ जो चाहिँ चुनावैमा भर्खर यसपालि भाग लिनु भएको छ, त्यसमा ठुल्ठुलो नेताहरू, भूतपूर्व मुख्यमन्त्रीहरू, ठुल्ठुलो नेताहरू पनि छैनन्, एकजना मात्र भूतपूर्व मन्त्री हुनुहुन्छ, उहाँ पनि साधारण स्वभावको हुनुहुन्छ। र यस्तो नौलो जुनै कुनै पनि दागी नलागेको नेताहरूले नेतृत्व दिएको पार्टी हुनाको कारणले सिक्किमलाई लाग्छ, मलाई लाग्छ कि सिक्किमलाई एउटा नयाँ राजनीति जो चाहिँ खाँचो थियो, खाँचो छ र त्यो खाँचोलाई पूर्ति गर्ने जिम्मेवारी केवल केवल सिटिजन एक्सन पार्टीले दिने हुनेछ। र त्यो पार्टीमा एउटा योद्धाको रूपमा एउटा सानो म सदस्य भएर नै म रहेर सिक्किमको जनतालाई म सेवा दिइरहनेछु र यो मेरो मातृभूमिप्रतिको मेरो ऋण जहिले पनि म सेवाको रूपमा दिइरहनेछु। यो मेरो सङ्कल्प हो। र आजको चुनाव परिणामले गर्दाखेरि कतिपय अब कार्यकर्ताहरू अथवा मेरो शुभचिन्तकहरूलाई चोट पर्यो होला, तपाईँहरूलाई मनमा दुःख पर्यो होला, तपाईँले यो सोच्नु भएको थिएन कि यो खालको परिणाम सोच्नु भएको थिएन होला। तर परिणाम कहिले सोचेको सबै जस्तो आफूले सोचेको कहिले पनि हुँदैन। र जो परिणाम आयो प्रजातन्त्रपूर्वक आएको छ, यसमा कुनै कुरो भेदभाव केही पनि छैन। एकदमै यो कुरो राम्रो प्रकारले चुनाव आयोगले सम्पन्न भएको छ र तपाईँहरूले यो कुरोलाई बुझेर कुनै पनि कसैलाई पनि नराम्रो नगरिकन अब आज हामी यतिको खुड्किलोमा आउन सक्यौँ भने आउने दिनमा योभन्दा पनि राम्रो खुड्किलो लिएर सिक्किम राज्य र सिक्किमको जनताको सेवाको लागि हामी सबै एक मुष्टमा एकबद्धता भएर हामी अगाडि बढौँ, सिक्किमलाई सेवा दिउँ भन्ने मेरो कामना छ। र अन्तमा मुख्यमन्त्री तथा सिक्किम क्रान्तिकारी मोर्चाका अध्यक्ष श्रीमान पीएस गोलेज्यूलाई यसपालिको विधानसभाको चुनावमा मेरो व्यक्तिगत तर्फबाट अथवा पार्टीको तर्फबाट हामी धेरै शुभकामना र बधाई टक्राउन चाहन्छौँ। तपाईँको यो दोस्रो चोटिको सरकारले जति तपाईँले वचन दिनुभएको छ जनता जनार्दनलाई, जो नोकरी दिनेहरू उहाँलाई एकदमै उहाँलाई चाँडोभन्दा चाँडो रेगुलराइज गर्ने कुराहरू, ओल्ड पेन्सनको कुराहरू अथवा विभिन्न योजनाहरूको जति पनि तपाईँले चुनावको बेलामा वचन दिनुभएको छ, ती सबै कुराहरू जनताको समक्षमा तपाईँले पूर्ति गर्नुहुन्छ भन्ने म आशा पनि गर्छु, भरोसा पनि गर्छु र सँगसँगै तपाईँलाई म बिन्ती गर्छु, जनतालाई दिएको वचनलाई तपाईँले टुङ्गो लगाउनुपर्छ, नत्र भने जनता फेरि पनि तपाईँलाई पनि जस्तो अघिल्लो सरकार 32को 32कै सरकार थियो एसडिएफको कुनै समयमा, आज उहाँहरू कस्तो हालतमा हुनुहुन्छ तपाईँलाई याद छ। त्यस्तो हालत तपाईँहरूको नहोस् भन्ने मेरो तपाईँहरूप्रति शुभकामना छ। धन्यवाद।
सुन्नुहोस्।